काठमाडौँमा खोला किनारमा बसेका सुकुम्बासी, सक्कली सुकुम्बासीलाई कुन जिल्लाबाट आएका हुन् त्यही जिल्लामा फर्काउने क्रम सुरु भएको छ। करिब 46 परिवारलाई बालेन सरकारले आफ्नै जिल्लामा फर्काएको छ। फर्काएको मतलब आफ्नै जिल्लामा पठाएर त्यहाँ जग्गा दिनेछ, लाल पूर्जा दिनेछ। झापामा 18 परिवारलाई लाल पूर्जा वितरण गरिएको छ। बालेन सरकारको उद्घोष, सुकुम्बासी र भूमिहीनलाई लाल पूर्जा वितरण कार्यक्रम देशव्यापी रूपमा सुरुवात भइसकेको छ। बर्दिया लगायतका जिल्लामा तपाईहरूले खबर सुनिसक्नु भएको छ। चितवनमा पनि बाँडिएको थियो लाल पूर्जा। यति बेला झापाको अर्जुन धारामा 18 परिवारलाई यसरी लाल पूर्जा वितरण गरिएको छ। पक्कै पनि सबै सुकुम्बासी र भूमिहीनले बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट चाँडै लाल पूर्जा प्राप्त गर्नेछन्, जग्गा प्राप्त गर्नेछन्। अर्घाखाँचीमा बाँदर हेरालुका लागि जागिर खुल्यो, 20 जना कर्मचारी नियुक्त हुँदै। के तपाईलाई जागिर चाहिएको छ? डिभिजन वन कार्यालय अर्घाखाँचीले 20 जना बाँदर हेरालु अर्थात् बाँदर धपाउनका लागि जागिर दरखास्त आह्वान गरेको छ। उक्त जागिरका लागि तपाई 45 वर्ष मुनिको युवा हुनुपर्नेछ। तलब 12,500 रहेको छ। अर्घाखाँचीकै नागरिकलाई पहिलो प्राथमिकतामा राखिने भनिएको छ। दर्शकवृन्द, हर्क साम्पाङले फेरि जिते जनताको मन। कहीँ कतै कसैको रोपाई भएको छैन, रोपाई अड्केको छ भने सम्पर्क गर्नुहोला। हाम्रो श्रमदाता गुटुङटुङ आएर रोपाई गरिदिनेछन्। हामी पैसा लिने छैनौँ। हर्क साम्पाङको आजको यो उद्घोष रहेको छ। दर्शकवृन्द, हर्क साम्पाङको यो घोषणा तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया व्यक्त गर्नुहोला।